सो हेलो गाइस, फेरि पनि स्वागत छ हाम्रो यो नयाँ छोटो मिठो भ्लगमा। आज फेरि हामी हजुरहरू सामु हाइकिङ लिएर उपस्थित भएको छौँ। म र स्यामी हामी अब यहीँ ओल्पे हामी बसेको ठाउँको आयो नयाँ हाइकिङ स्पट घुम्न जाँदैछौँ। हामी अहिलेसम्म गएको छैन। So let's check it out. हजुरहरूलाई पनि सँगै लानेछौँ, देखाउनेछौँ है त। वहीँ गएर भेटौँ ल।
ल, हामी चाहिँ अब हाइकिङतर्फ लाग्यौँ। अब चाहिँ धेरै कति 3 मिनट छ हामी त्यहाँ पुग्न। हामीसँगै हजुरहरू पनि हिँड्नु है त।
ओके।
ल, हामी चाहिँ गाडी पार्क गरेर
मलाई देखाएको लो साथीहरू, यहाँ
अब चाहिँ हामी ल भन्छु।
फुल तयारीका साथ हाम्रो हाइकिङ सुरु हुँदैछ। यो
यताबाट हो। ल, यहाँबाट चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ है।
सो साथीहरू, हाम्रो हाइकिङ सुरु भइसक्यो। यो हामी बसेको ठाउँको अलिकति माथि हो। जस हामी बसेको ठाउँबाट गाडीमा 11 मिनट पार्किङ गरेर हाम्रो यात्रा अहिले सुरु भएको छ। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ मुटर हाउस भन्छ क्या यसलाई होइन। यहाँ चाहिँ त्यो बाउ नभएको, बुढा नभएको आमाहरू, बच्चा सानो सानो भएको तिनीहरूलाई यहाँ राख्छन् क्या हो, कामसाम केही नभएर हराएका मानिसहरूलाई। अनि यहाँ चाहिँ यहाँको यो गाउँको चाहिँ सानो चर्च रहेछ। यो अरू चर्चभन्दा त छुट्टै देखिन्छ होइन साथीहरू, तर यस्तै छ। यिनीहरूको लागि भनेर राखेको घर।
त्यो स्ट्याचु है, म कस्तो मान्छे बसेको
मन तर्सेर त्यहाँ स्ट्याचु हेर्न सक्नुहुन्छ।
चस्मा नलागेपछि।
त्यही हो, अब फर्कौँ अब। त्यहाँ लाली गुराँस जताततै हाम्रो घरको जस्तै। ल यही हो, हामी रङ बाटो आयौँ। यति हजुरलाई यति देखाउन भनेर मात्रै यो बाटो आएको।
चर्च
चर्च। येशूले सबैको रक्षा गरिदिनु होला होइन। त्यही हो। अब हामी हाम्रो यात्रातिर अगाडि बढ्दैछौँ साथीहरू। ल अब पहिला अहिलेको बाटो त पिचै पिच छ, राम्रो छ होइन, तर अहिले पछि माथि चाहिँ ट्रेकिङ गर्ने पर्फेक्ट इलाका आउँछ। यो बाटो बल्ल अहिले याद गर्दा चाहिँ म मेरो कलिगहरूसँग एकचोटि चाहिँ हिँडेछु जस्तो पनि लाग्यो साथीहरू, तर धेरै अगाडि हो, 2 वर्ष अगाडि बिर्सिसकेँ। ल
हिँड्छ माथि माथि पनि के अरे।
अनि चारैतिर वन छ होइन। मौसम हिजो अस्ति पानी पर्यो, आज नि पानी पर्ला जस्तै देखिँदा देखिँदै पनि अहिले घाम लाग्छ साथीहरू। हो बल्ल याद आयो, अस्ति नै साथीहरूसँग यहाँ बसेर बियर सियर खाएर अनि
यताबाट जाने हो कि यता?
हामी यता माथि जाने हो।
अनि यता के हो त?
यताबाट पनि जानु मिल्छ, तर हामी माथि जाने।
तर हामी माथि नै जाने हो।
साथीहरू यही छ जताततैको रमाइलो। मौसम नि साथ दिएको छ, अलिक गर्मी होला होला जस्तो भइरहेको छ।
गर्मी त हुन्छ।
अस्ति नै पोहोरको समरमा चाहिँ हाम्रै घरमाथिको डाँडो जङ्गल हाइकिङ गरेको बुढाबुढी पानी पनि नलग, एउटा सानो बोतल पानी लग्यो आधी लिटर चेतेको के। त्यही भएर आज चाहिँ होपफुल्ली झोला लिएर फुल तयारीका साथ आएका छौँ, होपफुल्ली है।
झोला।
त्यो चाहिँ अब यो हाइकिङ सिधैपछि थाहा हुन्छ। अलिकति गह्रौँ छ झोला, 2-3 लिटर पानी, एनर्जी ड्रिङ्क एउटा दुइटा, चिप्स, च्याउच्याउ, सुन्तला, मिठाई सिठाई लिएर हल्का खाद्यान्न लिएर आएका छौँ। खास
Mini super market.
Hiking गर्दा त खास त अलि गतिलै सामान ल्याउनु पर्ने हो क्या साथीहरू, तर यस्तै छ। अलि उसमै हिँड्यो क्या हामी पनि आज नि। त्यति हिजो जाने भनेको आज हिँड्यो। तयारी त खासै गरिएको थिएन। ल त गएपछि भ्लग बनाइदिउँ भनेर अनि मोबाइल ठडाइयो है गाइस। अनि यो हामी बसेको ठाउँतिर चाहिँ यो एरियातिर सब रुसीहरू बस्छन् रे होइन। त्यही भएर जर्मनहरूले यिनीहरूलाई एउटा छुट्टै नाम दिएका छन् कि यो ठाउँलाई गिजाएर हेपिएर हेपाएर। मैले बिर्सेँ त्यो शब्द, म भन्दिनँ पनि, तर यस्तै छ साथीहरू।
यस्तै छ गाइस।
ल अब अलि अगाडि गएर अलि अगाडि गएर भेटौँला है।
हामीसँगै हिँड्नु होला। यहाँबाट चाहिँ
सो साथीहरू, त्यो अघि हामी आएको ठाउँ मात्र होइन, यो ठाउँ आइपुग्नलाई यता यता थियो, जताततै छ बाटो। आउँ हामी अस्ति नै झर्दा चाहिँ म यता कलिगहरूसँग यो माथिको बाटो आएको थिएँ। सो हामी आज घुम्न जाने भनेको यो ग्रेन्सनलोस वाल्डवेग। वाल्डवेग भनेको चाहिँ यहाँ जर्मनमा वनको बाटो, जङ्गलको बाटो। ग्रेन्सनलोस भनेको चाहिँ कुनै सीमा नभएको। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी सुरुमै छौँ, 01मै छौँ हामी।
पार्किङ
त्यो 01को यो जहाँसम्म लाग्छ मलाई चर्च होला जस्तो लाग्छ।
ए।
खै यहाँ होइन होइन, यही हो यो आइनगाङ भनेको। भनेपछि हामी भर्खर यहाँ वानमा छौँ।
अनि 11मा होला, 21।
निस्किने ठाउँहरू है।
38।
ए, यो भनेको चाहिँ बुढीलाई यहाँको सिस्नोले पोल्यो है।
यहाँको
यहाँ पनि सिस्नो टन्नै छन् साथीहरू। होस नगर्दा पोल्छ पनि। यो रातो रातो चाहिँ यो फर्स्ट एड पोइन्टहरू रहेछ। के भयो मेरो बुढीलाई फर्स्ट एडमा लैहाल्नु पर्ने भयो यार। यहाँ देख्न सक्नुहुनेछ यो स्की गर्ने यो घोडाहरू राम्रो गर्छ अरे क्या यो हाइकिङ गर्दा यो युज गऱ्यो भने। त्यही भएर यहाँको बुढाबुढीहरू धेरै जस्तो यस्तो युज गरेर हिँड्छन् होइन। तर यो पनि बाटो बिग्रिन्छ भनेर यो पनि निषेध, घोडा निषेध, कुकुरहरू फोहोर गर्छ भने निषेध र साइकल पनि निषेध गरिएको छ। काइन विन्टर this भनेको यहाँ हिउँ पर्दा चाहिँ हिउँ चाहिँ सोरिँदैन भनेको। अनि बेनोटसुङ अफ आइगन गेफर भनेको हिउँ पर्दा चाहिँ यहाँ हिउँ सोरिँदैन, त्यसैले हिँड्दाखेरि अब आफ्नै आफ्नै उस भएर, आफू नै त्यसमा निर्भर भएर, आफूले जिम्मेवारी भएर हिँड्ने भन्दैछ। ल साथीहरू, यही नै हो। यहाँ के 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 छ भन्ने त अब मैले बुझाएर भ्याइँदैन, तर अब हामीलाई हजुरलाई देखाउँछौँ है त ग्रिन्सलोस। ल आउनुहोस् त साथीहरू, अब हामी सँगसँगै जाऊँ है त। सो मलाई जहाँसम्म लाग्छ एउटा बाटो जाने अनि यसरी घुमेर यही बाटो आइपुग्ने होला कि। सिस्नोले पोल्यो भने यस्तै हुन्छ गाइस, त्यही भएर होस गरेर हिँड्नु होला, वन जङ्गल हिँड्नु होला होइन त। ल साथीहरू, अलिअलि इन्ट्रेस्टिङ स्पट देखाउँदै हजुरहरूलाई यहाँको इन्फो दिने प्रयास गर्नेछौँ। हाम्रो यात्रा राम्रो हुँदैछ, अब सिधै दाहिनेतिर लागिनेछ। त्यसैले सिपाही हो, अगाडि बढ। ल साथीहरू, यस्तै छ होइन, हाम्रै गाउँघरको बाटो जस्तो छ यहाँको बाटो पनि। मैले त पिच होला भनेको नरहेछ, तर जस ह्यान्डिक्यापहरूलाई पनि यो रोल स्टुलमा, रोल के भन्छ त्यो उसलाई, तिनीहरू बस्नेलाई रोल स्टुलै भन्छ कि है, व्हिल चेयरमा राखेर चाहिँ लानुलाई राम्रै रहेछ ठाउँ। ठिक छ, ठिक छ। त्यही हो, फ्यामिली फ्रेन्डली इन्भाइरोमेन्ट, न फोहोर छ न फोहोर। यस्तो ठाउँ नेपालीहरूको बानी के छ भने फोहोर फाल्ने होइन, जहाँ खायो त्यहीँ फाल्ने जस्तो, तर यहाँ चाहिँ हुँदैन यस्तो होइन। हजुरले हेर्न सक्नुहुन्छ कति सफा छ। यिनीहरूले सफा गरेको कारण पनि अब मलाई फोहोर फाल्न मन लाग्दैन। कहिले कहिले हुन्छ नि, हे बालै भएन नि भन्नु।
मैले नि बुढीलाई कराउँछु,
मैले पनि फाल्दिनँ हौ, मैले फाल्नु भनेको
उसले नि फाल्दिनँ, चुइङ्गम फाल्छु भन्दा नि मैले कराउँछु। एकछिन चपाइराख होइन।
फालिसकेँ मैले।
यस्तै छ, यहाँ ठाउँ ठाउँमा चेयर राखिदिएको छ। अनि यो हाम्रो यो जिल्लाको मेयरले के नियम ल्यायो भने चाहिँ होइन, जुन पनि यो मान्छे हिँड्ने ठाउँ छ नि, मान्छे हिँड्ने ठाउँमा बस्नलाई एउटा कुर्ची राखिदिएको छ आराम गर्नलाई। त्यो कुर्चीहरू सबै नम्बर लेखेको छ है साथीहरू। यो स्ट्यान्डर्ड नम्बर भनेको चाहिँ यो ठाउँको नम्बर रे कि, यो कुर्ची जहाँ छ त्यो ठाउँ ठ्याक्क कहाँ छ भनेर थाहा हुन्छ। अनि यो चाहिँ आफूलाई इमर्जेन्सी परेमा SOS number पनि दिएको छ है साथीहरू। यो चाहिँ किन गरिएको हो भन्दाखेरि चाहिँ अस्ति नै 3-4 वर्ष अगाडि हो कि अझै अगाडि धेरै जस्तो आइमाईहरूलाई, बच्चा बालबालिकाहरू पनि होइन रेप काण्ड यताउता भएकोले अनि तिनीहरू कोही मान्छे अब तिनीहरूलाई मात्र होइन कि अब कोही मान्छे हुन्छ नि यसरी नै हाइकिङ गर्दा निस्केको बेला अब केही भएर समस्या परेर यहाँ थकाइ मारेर बस्यो भने अब इमर्जेन्सीमा फोन गरेर म यो यो ठाउँमा छु, मलाई सहयोग चाहियो भन्यो भने ठ्याक्क होइन यहाँको पुलिस या जसले पनि ठ्याक्क यो ठाउँ कहाँ छ भनेर थाहा हुन्छ र तिनीहरू मद्दत गर्न आइपुग्छन् है साथीहरू। जस राम्रो आइडिया हो यो चाहिँ कि के कि कसो मेन त त्यही हो महिलाहरूलाई
हो, इमर्जेन्सी कहिलेकाहीँ के हुन्छ भने थाहा हुँदैन नि त, त्यसको लागि चाहिँ राम्रो।
हो त्यही, किनकि यहाँ धेरै जस्तो रिफ्युजीहरू सिरिया कता कताको रिफ्युजीहरू नि आए होइन, तिनीहरूले नि धेरै उत्पात पनि गरे त्यो कालीहरू कता कताको। अब सबै नराम्रो त भन्दिनँ होइन, तर कोही कोही चाहिँ त्यस्तै मनस्थिति लिएर साइको टाइपकोहरू हुँदो रहेछन्। त्यही हो साथीहरू, बचेर रहनु होला, सधैँ अलर्ट भएर हिँड्नु होला। मेन चाहिँ हाम्रो महिला दिदीबहिनी साथीभाइ साथीबहिनीहरू। ल हाम्रो यात्रा जारी छ होइन, यति दामी छ कि होइन मौसम, बाहिर घाम लाए पनि हामीलाई यहाँ ज्याकेट लाउँदा लाउँदै
घाम त लागेछ तर चस्मा लाएर अँधेरो अँधेरो।
होइन होइन छैन, ठिक छ, राम्रो देखेछ नि होइन। ल साथीहरू अगाडि बढ्दै जाऊँ ल।
लाउनु साथीहरू, म हजुरलाई, म यहाँ आज फर्स्ट टाइम भए पनि म हजुरहरूलाई यहाँको फिल गराउँछु है। यो चाहिँ बाटो, यो चाहिँ
स्याभेज बुढी
अब हामीसँगै हिँड्दै गर्नु होला। हामी नि अलिअलि घरमा बस्दा बस्दा डल बोर भएर एकचोटि केही नेचरमा टाइम स्पेन्ड गरौँ कि भनेर आएछ।
हो अलि बेक्सरी कस्तो रमाइलो ठाउँ कि, मलाई त यसरी हिँड्न त मजा लाग्छ साथीहरू।
मजा लाग्छ होइन है, मैले कर गरेर लिएर आएको, मैले कति घन्टा लगाएर बल्ल बल्ल
होइन कर त हो त नि, कर भन्नाले यसो हो, खाना खाइयो अनि खाना खाने त्यो जाम भने मलाई फेरि हिँड्न झ्याउ लाग्थ्यो साथीहरू। न त मैले हिजोबाट खोजेर राखेको नि यो ठाउँ जाने भनेर, होइन त।
होइन
ए हजुरले देख्न सक्नुहुन्छ हिँडेको 3 मिनट 2 मिनट नै भएन अर्को ठाउँ छ है। यसमा नि नम्बर छ। यो ठाउँ मात्र होइन कि जुन पनि मान्छे हिँड्नलाई बनाइदिएको ठाउँहरू जुन पनिमा पनि छ है।
हेर्नु नि यो कस्तो काठको कि
तर अरू क्राइस अरू जिल्लाहरूमा देखेको छैन, यो ओल्पे भन्ने ठाउँको चाहिँ यो धेरै राम्रो। ठाउँ अनुसारको भेष भने जस्तो अब यिनीहरू आफ्नो रहरले आफ्नो क्रिएटिभिटीले जे भ्याउँछ त्यो गऱ्यो होला नि होइन, के गरे के हो यो थाहा भएन होइन, तर ठिकै छ, सही हो।
लेख पनि होइन।
ल हामी एकछिन यहाँ तल जाऊँ, तल पनि बाटो रहेछ। हामी त जाने त खास सिधै हो के अरे। हामीसँग म्याप त छैन साथीहरू, मोबाइलमा चाहिँ पक्कै छ होला। अघि अगाडि देख्न सक्नुभयो त्यही हो एउटा भएको होइन।
होइन त्यहीँबाट त्यही निस्किँदैछ।
ए यो सानो ट्रेल बच्चाहरूको लागि,
यही ट्रेल, त्यही ट्रेल देखाएको थियो।
त्यो अघिको त्यो अघि भर्खर हजुरलाई देखाएको त्यो बिच्छाको कसरी बिच्छा छ।
यो स्याम्पल हो है यो चाहिँ।
ए यहाँ ढुङ्गा यस्तो यस्तो ट्रेल कस्तो कस्तो हुन्छन् भनेर राखेका रहेछन्। अलिकति रमाइलो होइन, कोही कोही मान्छेलाई त यस्तो सानोतिनो कुरा पनि रमाइलो लाग्छ, जस्तै मलाई भएर। ल, यहाँको वन जङ्गल हरियाली।
शीतल है।
त्यही हो, जरायोहरू आउन सक्छ, आएको क्रममा चाहिँ हाई हेलो गराउनेछौँ साथीहरूसँग होइन। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ काठको मुढालाई, रुखको मुढालाई यिनीहरूले यसरी क्रिएटिभ भएर चाहिँ बस्ने ठाउँ बनाएको छन् है। अडेस दिएर, यता नि अडेस दिएर। ल त्यही हो साथीहरू, हाम्रो यात्रा जारी छ, रमाइलो भइरहेछ, अहिलेसम्म थाकिएको चाहिँ छैन। हेर्दै जाऊँ अगाडि कस्तो हुनेछ है त साथीहरू। यो बिच बाटोसम्म आइपुग्यौँ होला। यहाँ सानो झोपडी देखियो होइन, दोकान हुनुपर्ने हो।
म्यापको लागि रहेछ।
सिजन
म्याप नै रहेछ।
म्याप नै छ।
र मेरो ह्यान्डसम बुढालाई देखाउनु पर्यो।
त्यही त, सिजनल भिडभाडमा चाहिँ यो दोकान होला, यो त्यो पानी सानी पिउने छ। त्यो भन्दा नि यो उस गर्न मिल्दो रहेछ।
के गर्नु? यिनीहरू चाहिँ
ए यहाँ भन्दैछ So lange kämpft der Wald mit diesem Müll भनेको चाहिँ यो जङ्गलले चाहिँ होइन यो फोहोरसम्म चाहिँ लडिराख्नु परेको छ अरे कि मान्छेहरूले।
यिनी कति
यी हजुरले हेर्न सक्नुहुनेछ, यो क्यान बोतलहरू चाहिँ यिनीहरूले 50देखि 500 वर्षसम्म टाइम लाउँछ भन्ने होला कि यो के अरे खुइ
उस हुन डिकम्पोज हुन के यो सबैकोले चक्लेटको खोल।
डिकम्पोज हुन। ए यहाँ हेर्नुहोस्, यो नेपालमा पहिला धोइदिने लगाइदिने त्यो टाला त्यो ठिक। ए हेर्नु त कति छ
450।
यो छालाई पनि, यो उसको कम्पनीमा रिफाइन गरिएको छाला, यो हामीले लाउने छालाहरू पनि यत्रो वर्ष लाग्दो रहेछ सायद साथीहरू। त्यही भएर recycling is very good thing होइन। आजकल त नेपालमा पनि कोही दाजुभाइहरू पढे लेखेकोहरू फोहोर जम्मा गर्दै आफ्नै रिसाइक्लिङ कम्पनी खोलेर आफै फोहोर बोरा बोतल के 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 हुन्छ होइन, त्यो धोतीहरूले गरे जस्तो काम आफै गर्दै हिँडेका पनि देखेको छु मैले है, धेरै राम्रो। ल साथीहरू, हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ मलाई ठ्याक्क यी रेटुङ्सपुङ्क्ट हुट्टे, हुट्टे भनेको हट हो, यहाँ आइपुग्यौँ। 11 भनेपछि यहाँ छौँ हामी अहिले। अब हामी यसरी फर्किन नि मिल्छ या अझै माथि गएर यता आउन नि मिल्दो रहेछ साथीहरू होइन। हामी चाहिँ सकेसम्म यहाँबाट माथि गएर यताबाट फर्किनेछौँ है साथीहरू। हेर्दै जाऊँ कसो के हुनेछ। ल यहाँ केही खाने हो? ल हामी चाहिँ हल्का पानी ब्रेक, सुन्तला ब्रेक अनि एउटा कुरकुरे ब्रेक पछि चाहिँ अगाडि लाग्दैछौँ है। अब मेरो क्विन अगाडि हिँड्छस्, हिँडिबक्सेस। कस्तो बच्चाहरूलाई इन्टरटेन बनाउनलाई अलिअलि इन्भाइरोमेन्टल फ्रेन्डली बनाएका छन्, के human friendly I guess.
दुईजना दुईटा यत्रो बाटो बनाएको छ कि
So साथीहरू, हामी यहाँको देउराली आइपुग्यौँ। हेर्न सक्नुहुनेछ यहाँ चौतारी छ, चौतारी। यहाँ यो के हो कुन्नी थाहा भएन होइन, कुनै जनावरहरूको यहाँ हिँड्ने जनावर के के को फुटप्रिन्टहरू छ है। ल साथीहरू, अब आराम त अलिअलि गरियो, अब फेरि अगाडि बढ्दै जाऊँ साथीहरू। नयाँ नौलो के छ यहाँ खेल्नलाई, माटोको
बच्चाहरूको लागि स्यान्डविच
स्यान्ड क्यासलहरू बनाउन, लङ जम्प गर्न, सही रहेछ।
हो।
म एकचोटि लङ जम्प गरौँ कि त त्यहाँबाट कि तिमी गर्छौ? उताबाट लङ जम्प गरेर
के हो लङ जम्प भने?
दौडिने अनि हाम फाल्ने त।
तर खुट्टा भाँचिन सक्छ है, होस गर। ल, अब मेरो पालो। नराखे पनि होइन।
ल छिटो बस। हजुरको राख्न पनि सकिन्छ नि। रेडी टु रन बा।
सबै माटो माटो हुन्छ, तर हजुरहरूको लागि।
कस्तो भयो त एक्सपिरियन्स?
एक्सपिरियन्स यस्तै हो साथीहरू, हल्का रमाइलो। सो मसँग यहाँ एउटा एनर्जी ड्रिङ्क छ।
के हो यो?
यो चाहिँ एउटा रुखलाई जर्मनमा के के भनिन्छ, पाठ पूर्जा भनेर देखाएको। तर यो हामी जर्मन जानिसकेकोलाई त काम छैन साथीहरू।
मैले त बुझ्दा नि बुझ्दिनँ, यो अहिले मलाई काम छैन।
मैले नि हल्का आइरोनी दिएको नि, मलाई कहाँ थाहा हुन्छ त्यस्तो।
कस्तो राम्रो रहेछ हेर्नु न। चिसो चिसो भएछ हौ अहिले त। जतासुकै रुखै रुखको बिचमा बाटो। हेलो साथीहरू, हामी चाहिँ जङ्गलको बिचमा आइपुग्यौँ। ल, केही भन्छु?
यात्रा जारी छ, रमाइलो यात्रा।
मलाई त यो जङ्गलमा एक्लै छोडेर अगाडि अगाडि गइसक्छ, तर मलाई चाहिँ डर लाग्दैन है साथीहरू, किनभने म इन्डिपेन्डेन्ट बनिसकेको छु। मैले के बोलेँ मलाई थाहा छैन होइन साथीहरू है। मलाई खासै राम्रोसँग बोल्न पनि आउँदैन। म युट्युबमा नयाँ नयाँ छु। आफ्नो हातै गल्यो। युट्युब बनाउन चाहिँ साह्रै, भ्लग बनाउन साह्रै गाह्रो रहेछ साथीहरू। मेरो त हात गल्यो।
कता लाग्ने?
ल साथीहरू, अब मैले चाहिँ मेरो
यात्रा। र साथीहरू, यात्रा जारी छ होइन, रमाइलो ठाउँ रहेछ यहाँ। अहिलेसम्म घुम्न आएको हाम्रो उतातिरको ठाउँ चाहिँ अलि यसो के भन्छ, कस्तो के भन्छ थाहा भएन साथीहरू होइन, तर ठिकै छ। यो चाहिँ अलि राम्रै घुम्ने ठाउँ बनाएर बसेको रहेछ नि यिनीहरूले। त्यही हो, यी हेर्न सक्नुहुन्छ, बाटो हिलो छ। यो 2-3 दिन पानी मजाले पऱ्यो होइन। आज चाहिँ कसोले राम्रो पऱ्यो दिन। Hello, how's going?
रमाइलो भइरहेको छ। नयाँ नयाँ ठाउँ, जति भित्र गयो त्यति धेरै नयाँ कुराहरू बुझ्न पाइरहेको छौँ।
एक्सपिरियन्स अनि अरू
त्यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
ब्याग भारी भयो
ब्याग त्यस्तो भारी छैन, मैले सक्छु।
भने म भिर, तिमी नै भिड्छौ त। ल ल ल,
10 केजीको किताब बोकेको हो नि।
दिन चाहिँ मैले भने नि स्याभेज बुढी। ल त गाइज, अब अलि अगाडि गएर भेटौँ है त। र अब हामी जङ्गलको बिच बिच छोडेर अहिले पाखै पाखा आए जस्तो पनि लाग्यो। हेर्न सक्नुहुन्छ यहाँ यसो त मिसेस के भन्नु बक्सियोस् हजुरले?
के भनौँ मैले?
अस्तिको भ्लगमा
ए अस्ति मैले फर्स्ट मिनी भ्लग बनाउँदाखेरि चाहिँ धेरैजनाले यो तिम्रो भोइस हो जस्तो लागेन भन्नुभएको थियो धेरैले, तर मेरोभन्दा सबैको दुईटा रूप हुन्छ होइन।
मलाई पनि त्यस्तै लाग्यो, म त कसको भोइस लिएर।
होइन, अहिले यसरी बोल्दाखेरि मेरो भोइस अलि तिखो, अलि हाई पिचमा बोलेको हुन्छु र म त्यसमा मिनी भ्लग बनाउँदाखेरि चाहिँ म नम्रसँग हेलो गाइज, हजुरहरूलाई स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा भनेर म मिलाएर बोल्छु नि त साथीहरू।
अनि फेरि साथीहरू मसँग बोल्दा चाहिँ किन हो र गर्ने होइन, त्यो गरौँ ऊ गरौँ ए
भने नि त दुईटा रूप दुईटा भोइस हुन्छ भनेर। ल सिङ्गरहरूको सिङ्गरहरूले
तिनवटा रूप, तिनवटा। अहिले यो रूप यो बोली, एउटा चाहिँ भ्लगको बोली, भ्लगको रूप, अनि एकचोटि मसँगको रूप र बोली।
सही हो साथीहरू।
वा फुल हेर न, सयपत्री जस्तो
फुल त होइन साथीहरू, यो चाहिँ झार हो है।
झार पनि र झारमा पनि पोसिबिलिटिजहरू छ है।
झारको पनि त्यही भएर पो झारबाट यस्तो राम्रो फुल बन्यो त।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ रुख काटेर होइन विन्टरको लागि घर तताउनलाई जस्तो लाग्छ मलाई प्रायः चाहिँ यहाँ रुख काट्ने, त्यही हो।
अहिले चाहिँ यो उसमा भएर गर्मी गर्मी हुँदै आयो।
हामी त ओहो त्यो डाँडा छोडेर त धेरै टाढा आएछौँ त उता। यो त भ्याट्रो होइन, त्यो त हाम्रो घरतिरको एरिया हो है साथीहरू।
कति किलोमिटर हिँड्यौँ हामी यहाँ चाहिँ? 90 मिनट्स त भएछ।
यो कम्पनी सेतो सेतो देखिन्छ घरहरू, त्यो हाम्रो बस्नेतिरको पारीतिरको एरिया हो। धेरै नै हामी त हिँडेको त 1 घन्टा भयो होला है,
90 मिनट्स भइसकेको छ। 2 बजी हिँडेको, 3:30 हुन लाग्यो।
90 मिनट। भ्लग पनि धेरै लामो नबनाम भन्ने पुरा प्रयत्नले हो, तर हेर्नुहोस् यस्तो रमाइलो रमाइलो ठाउँ छ कि। हेलो, ए साइक्लिङ गर्दै हिँडेछन्।
म त कहाँ घन्टी बजाएछ।
त्यही हो साथीहरू, ठाउँ रमाइलो रहेछ। म नि फर्स्ट टाइम हो यहाँ आएको चाहिँ।
तर साइक्लिङ गर्न नि रमाइलो हुन्छ, बाटो नै रमाइलो।
अस्ति नै हेर न, ओ my God, यस्तो दामी ठाउँ त मैले यो ठाउँ त सपनामा देखे जस्तो लाग्यो।
हजुर अस्ति नै फुल हिँड्छ थिएन यहाँ,
म यता भित्र छिरेको होइन है, हामी त उता बाहिरतिर हिँडेको।
त्यति उसको लागि मात्रै हिँड्छ नि त हजुरहरू।
ल साथीहरू, यो समरमा त्यस्तै भयो। अर्को समरमा चाहिँ मेरो मिसेसलाई चाहिँ एउटा ई बाइक र मलाई चाहिँ एउटा नर्मल माउन्टेन बाइक किन्ने सोच गरेको छु। तबसम्म हाम्रो भ्लगले निरन्तरता पक्कै दिनेछ र हजुरहरूलाई सँगै लानेछौँ है। ल अब हेरौँ भ्लग
निरन्तरता दिन सक्छौँ होला भन्ने लागिरहेछ, तर हुनुहोस् पछि के हुन्छ।
हुन्छ। सानोतिनो जे मिनिङलेस भ्लग पनि आउन सक्छ है साथीहरू। हजुरहरूको साथ सहयोग चाहिँ चाहिन्छ होइन। अब भाग्यले साथ दिएछ भने सबैले मन पराउनु हुनेछ, त्यही हो। ल
ल गाइस, यहाँ के भेट्सेछ मेरो साइन्टिस्ट हस्बेन्डले, यहाँ के इन्भेन्ट गर्न लागिसकेछ। हामी चाहिँ अहिले 22मा आयौँ। यो चाहिँ चराको घरहरू बनाएर राखिदिएकोलाई यहाँ चाहिँ बर्डको उस छ।
गुँडहरू नि बसाएको।
यहाँ के को रहेछ त नि फेरि यो सानो घर? ए यस्तो त पढ्नुहुन्न, पागल हुन्छ। भाषा पढ्दा पढ्दा पागल भइसक्यो।
यो चाहिँ के हो?
आउललाई काउच भन्दो रहेछ।
आउल भाइ, आउल ए उस के अरे त्यसलाई के भन्छ अरे मैले के अरे त्यसलाई के भन्छ उसलाई?
भन्छ तर काउच पनि भन्छ।
लाटो कसेरो। ए लाटो कसेरो जस्तै हो क्या हो?
अँ त्यही हो, त्यही हो।
राति लाटो कसेरो आएर त बस्दैन कराहा क्या यहाँ त।
साथीहरू ल हिँड्दै आइएको मैले यो खोज्दै थिएँ, यो कहाँनिर होला भनेको होइन, हजुरलाई देखाउने छु के हो भनेर चाहिँ मैले भन्नु खोजेको, तर यहाँनिर रहेछ कि। जो सानोतिनो कुरोले नि यो ट्रेकिङ स्पटलाई चाहिँ जस दामी बनाउँदो रहेछ होइन। ल हेर्न सक्नुहुनेछ यहाँ वाटर पम्प, पानी त पक्कै छैन होला।
के पानी हो त्यो?
ए आउँदो रहेछ नि पम्प।
आउँदो रहेछ हातहरू।
के भन्नु छ कि यो स्पटको बारेमा?
यो स्पट के भनौँ?
के भनौँ भन्दाखेरि नि अब नेपालमा भएको भए यो भैँसी चराउने एरिया हुन्थ्यो होइन, भैँसी नुहाउने।
यहाँभित्र कतिवटा भैँसी पौडी खेलेर बस्थ्यो, हिलो हिलो हुन्थ्यो, तर यहाँ चाहिँ यस्तो राखेर।
छैन, अब बेलुका बेलुका मान्छेहरू धेरै नहिँड्दा अब के के कुन कुन जनावर आएर यहाँ पौडी खेल्छ त्यो छुट्टै कुरो होइन। जरायो प्रायः यहाँ हुने ए जनावर प्रायः यहाँ हुने भनेको जरायो मात्रै हो।
बँदेल आएको जस्तो मलाई उसमा बँदेलको फोटो देखेको थिएँ मैले।
अँ बँदेलहरू पनि हुन्छ नि यहाँ, तर मैले अहिलेसम्म देखेको छैन लाइभ। त्यही हो साथीहरू। ल छैन होला पानी, तर यही हो
खै त अघि आयो भन्छु।
आउन लाग्यो जस्तो गरेको। पानी फोहोर भए पनि यहाँ सानो होइन जम्मा भएको पानी यति पनि रमाइलो हुन्छ नि यार। खानु यता केही गर्न नमिले नि यसो हेर्नलाई आनन्द आउने ठाउँ जङ्गल बिच होइन। के के छ त्यही हो साथीहरू, जस राम्रो इलाका बनाएर रहेछन्। यहाँ पानी जम्मा गरेर यही पानीलाई यो पम्पबाट हल्का केही गर्नलाई चाहियो भने अहिले चाहिँ पानी फोहोर रहेछ होइन एकदमै, तर ठिकै छ। अलि पानी पर्ने सिजनमा यहाँ भरिने होला होइन। अनि यो पानी चाहिँ यहाँबाट कुलो टाइपले बनाएर यता राखेर रहेछन्
कति चिसो हो,
हो र।
चिसो
ल के चाहिँ
चिसो हो। आछु मैले
ल साथीहरू थाकियो यार, अब बिस्तारै बाटो खोज्दै घरतिर लागिन्छ। लौत पऱ्यो यार, अब यही बाटो फर्किने बाटो हो कि होइन थाहा छैन होइन। सिधै उकालो हो माथि, हेरौँ कता पुगिन्छ होइन, भाग्यले कहाँ डोराउँछ र यो अझै हेर्दै जाउँ।
नेपाली फिल्महरूको फाइट सुटिङ हुने ठाउँ जस्तो छ।
नेपाली फिल्म बच्चा
बच्चा।
अब हिरोले हिरोसँगै छ, कसले के गर्छ,
मैं आ रहा हूँ।
के भइहाल्यो नि जो छिटो दौडिने होइन के कसो।
हो।
हिरोले चाहिँ यहाँ ब्याकप्याक बोकेर दौडिन्छ। ल साथीहरू अब आयो, त्यहाँ मान्छे हिँडेको पनि देखियो अघि होइन, अब त्यहीँ होला, त्यहाँबाट अनि त्यो बाटै बाटो जाने। जङ्गल चाहिँ मेन जङ्गल चाहिँ घुमेर भ्याइयो होला। हेर्नुहोस् न कस्तो घना जङ्गल छ, घना भन्नाले नि अब जस रुखै रुख मात्र भएको।
यसो हेर्दा एक्लै आउँदा त नेपालतिर त यस्तो बाटो हिँड्न डर अलि भूत प्रेत यताउता भन्ने हुन्छ होइन। यहाँ त खासै अब डर भनेको नेपालमा त बाघ भालुको पनि डर हुन्छ, यहाँ चाहिँ अलि छैन। तर हजुरहरूले रङ टर्न भन्ने फिल्म हेर्नु भएको छ कि भएको छैन? अमेरिकन फिल्म होइन, घरिघरि यो बाटो हिँड्दा एक्लै होइन, मान्छेहरू नि खासै भिडभाड न यहाँ होइन, कसैले हामीलाई हेरेछ कि पिछा गरेछ कि के को गरेछ कि जस्तो पनि लाउने क्या साथीहरू होइन। हजुरहरूलाई त्यस्तो कहिले भएको छ कि छैन? तर त्यही हो, रमाइलो यात्रा आज। म कति वर्ष भएको नि, 2010देखि यहाँ बस्दै गरेको भयो भने म फर्स्ट टाइम यहाँ आएको, धेरै टाढा त छैन। हिँड्दै आउने भए पनि यो ठाउँसम्म आइपुग्न चाहिँ 1 घन्टा लाग्थ्यो म्याक्सिमम्। गाडीमा चाहिँ त्यो अघि पार्क गरेको ठाउँसम्म 10 मिनट 11 मिनट। हेर्नुहोस् हामी यो बाटो आयो, तर अझै उताबाट नि घुमेर आउन मिल्दो रहेछ। अनि अझै छिटो बाटो चाहिँ यो थियो, हामी तल त्यो पानी भएको ठाउँमा नघुमिकन आएको भए यो अगाडिको बाटो आइन्थ्यो। मिसेस उता गर्मी नै छ, अब चाहिँ थाकियो पनि, धेरै भयो, 2 घन्टा भयो होला हिँडेको है। ल साथीहरू, सो साथी मेरो बुढीले के देखेँ होइन, त्यो भएर यो सिस्नो घारी घारी हिँड्दै पेल्दै आयो यहाँ हेर्न। यस्तो त छुटाउन त भइएन नि होइन साथीहरू। यहाँ कुलो पनि छ क्या हो भनेको।
ज्वरो आयो अनि त्यो बँदेल होला।
बँदेल यो चाहिँ अलि देखिएन खोइ के हो त्यो, मैले पनि चिनिनँ।
त्यो नि बँदेलै हो।
त्यो पनि बँदेलै हो।
अनि यिनीहरू जरायो।
जरायो, स्क्विरल, अनि यो चाहिँ के भन्छ त्यसलाई यार, यहाँ चाहिँ खरायो,
खरायो।
स्कङ्क भन्छ क्या त्यसलाई होइन साथीहरू।
मैले त राम्रो आउँदैन।
त्यही हो, तिनीहरूले डेन्जर पात्छन् रे कि त्यो के हो गनाउने छोड्छन् रे, डेन्जर गनाउँछ रे हो। त्यही हो साथीहरू, हाम्रो स्कङ्क मास्टर यहाँ हेर्न सक्नुहुनेछ।
नदेखाइस् है, म अब त हाल्दिनँ क्या। के हो जे पाए चाहिँ।
यहाँ गाँजा तान्नेहरू होइन, गाँजा तान्दै बस्ने रहेछन्। ल साथीहरू यही नै थियो, चलिरहेछ यहाँ 420 रे अझ।
ओइ मामु, मेरो 100 युरो खसेको धन्दै। मान्छे आयो क्या। ल साथीहरू, अगाडि मान्छे आएको त मलाई लाज लाग्यो है। अब मैले क्यामेरा अफ गरेँ, अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई। ल साथीहरू, हामी चाहिँ आधा बाटोमा, आधा बाटो भन्दा नि कतिमा आयो भन्ने हामीलाई फिक्स नै भएन। सुरु सुरुमा त म्यापहरू थियो, अहिले चाहिँ म्याप धेरै बाटो धेरै भएर खोइ म्याप पनि उस भयो कि गुम भयो जस्तो छ क्या। तिन चारवटा बाटो भयो।
ए आयो
के देख्छु?
आयो नि त हामी।
एन्डिङ पोइन्ट आयो। अबि माथिबाट आएको भयो। ए माथिबाट आयो नि तल झ। ओ साथी, भन्दा भन्दा हामी त एन्डिङ पोइन्टमा आएछौँ। कति छिटो गयो जस्तो लाग्यो साथी।
माथितिर जाने हो,
माथिबाट आयो नि, अहिले त्यही झरेको, त्यो बुढो झरेको बाटो क्या भयो।
जाने हो नि।
अब त्यही त हो नि, देखिराख्यौँ। अब धेरै हिँड्यौँ हामी, लगभग 2 घन्टा बढी त हिँड्यौँ है। हात मलाई अब यो बाटो जाने यो वाला।
ओके
हेलो।
ल साथीहरू यही नै थियो। ओए यही नै थियो हाम्रो रोमाञ्चकले भरिपूर्ण, नेचरले भरिपूर्ण हाइकिङ भ्लग। हजुरहरूलाई धेरै धेरै धन्यवाद। भागिने नि, किन भागिने खै थाहा भएन।
तर त्यही हो, फेरि पनि हजुरहरूलाई हृदयदेखि धन्यवाद। यसरी नै साथ सपोर्ट गरिराख्नु होला। हाम्रो भ्लग अवश्य पनि फेरि पनि आउनेछ, फेरि नयाँ रोमाञ्चक ठाउँ, रोमाञ्चक आइडिया लिएर। अब तिमी इन्डिङ गर्छौ त?
गर्छु हजुरले।
भन न, भन इन्डिङ।
यति।
यति।
युज गर्दा मिल्छ नि, होइन? अहिलेसम्म के भन्छ?
पख पख, रोकौँ। अहिलेसम्म।
अहिलेसम्म यति, ए अहिले अन्तिमसम्म हेरेर हेरी ए ए
भन न, भन, बोल।
अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि अझै आशा छ, अझै हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र धेरै सपोर्ट दिनुहुन्छ भन्ने लागिरहेको छ।
त्यही त साथीहरू, फेरि पनि हृदयदेखि धन्यवाद र अर्को भ्लगसम्मलाई बिदा माग्न चाहन्छौँ। Peace out. के अरे, हाम्रो भ्लगमा, च्यानलमा अहिले 78वटा सब्सक्राइबर बढेको रहेछ।
80।
80 लगभग। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल साथी, कस्तो चल्दैछ?
गुलियो, सुगर बढ्यो।
आज भ्लग भ्याइएर हामी यहाँ आइसक्रिम खान आएको साथीहरू, त्यही हो।
लाज लाग्यो अरे साथीलाई।